जुन आज मध्यपुर थिमी नगरपालिकाको सहकार्यमा यो कार्यक्रम हुँदैछ, मलाई अत्यन्त खुसी लाग्यो। हामी पनि अघि महासचिवले पनि भन्दै गर्दा भने जस्तै हामी पनि अहिले साँच्चीकै भन्नुपर्दाखेरि पत्रकारिता के हो भन्ने कुरा हामी पनि सिक्दैछौँ। अहिले हामीले मिडियालाई चाहिँ कस्तो जान्नुपर्छ, अहिले जस्तो एडभान्स कुराहरू आइरहेको छ। हामीले कहिले महसुस गर्यौँ भने अस्ति हामीले मध्यपुर थिमी महोत्सव गर्दाखेरि हामीले यत्रो तयारी त गऱ्यौँ, तर यो सबै जनमानसमा कसरी लान सकिन्छ, पुर्याउन सकिन्छ भन्दै गर्दा छलफल गर्दै गर्दाखेरि र डिजिटल मिडिया मार्फत मात्र यो सबैको घर घरमा यो महोत्सवको बारेमा हामीले प्रचार गर्न सकिन्छौँ भनेर हामीले सबै पत्रकार साथीहरूको सहयोगबाट हामीले त्यो प्रचार गऱ्यौँ। र साँच्चै हामीले भन्नुपर्दाखेरि हामीले सोचेभन्दा पनि बढी आन्तरिक र बाह्य पर्यटकहरू त्यो मध्यपुर महोत्सवमा अवलोकन गर्न आए र यसको सबै श्रेय भनेको पत्रकार मित्रहरूलाई जान्छ। विशेष गरेर सम्पूर्ण पत्रकार साथीहरूलाई मध्यपुर महोत्सव सफल पारिदिनु भएकोमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सिक्ने र सिकाइ भनेको जीवनभरि चलिरहने कुरा हो। अहिले म पनि घरमा अघि पनि मैले हाम्रो नलेजज्यूलाई भने, घरमा दुईवटा पत्रिका आउँछ, त्यो पत्रिका बार्गलीमा थन्किरहेको हुन्छ। बुवाले कहिलेकाहीँ यसो निकालेर हेऱ्यो भने हेऱ्यो, नत्र खासै त्यो पत्रिकाले पढ्ने चलन पनि गइसकेको छ। अब सबै डिजिटलतिर गएको छ। त्यस कारणले पनि डिजिटल मिडियालाई हामीले प्रमोट गर्नुपर्छ। आगामी दिनमा पनि तपाईँले यस्ता कार्यक्रमहरू गर्दै जानुहोस्, नगरपालिकाले तपाईँलाई सहयोग गर्ने म वचन पनि दिन चाहन्छु। अहिले एआईको कुरा पनि गर्दै गर्दाखेरि हामी पनि सोच्यौँ एआई भनेको के हो। मैले कहिले त्यो एआईको बारे अलिकति जानकारी पाएँ भने अस्ति डोनाल्ड ट्रम्पको एउटा जुन काठमाडौँ महानगरपालिकाको प्रमुखको विषयमा जुन एउटा वक्तव्य, म साँच्चै म पनि भ्रममा परेँ, साँच्चै हो कि के हो। पछि बुझ्दै गर्दा साथीहरूले होइन यो त एआईबाट बनाएको हो भनिसकेपछि यस्तो प्रविधि डेभलप भइसक्यो कि यसलाई हामीले वास्तवमा सदुपयोग गर्न, दुरुपयोग पनि गर्न सकिने रहेछ। यसको अर्थ चाहिँ सदुपयोगबाट हामी दुरुपयोग पनि गर्न सक्ने रहेछ। अब यो विद्वान पत्रकार साथीहरूले मलाई जहाँसम्म लाग्छ आजको यो प्रशिक्षणबाट यसलाई दुरुपयोग भन्दा पनि सदुपयोग गर्नेतिरै लाग्ने हुनेछ भन्ने मैले आशा पनि लिएको छु। अहिले हामी वास्तव भन्दाखेरि हामी राजनीतिक मान्छे, अहिले लोकतन्त्रमाथि नै अहिले एउटा प्रहार भइरहेको छ। साँच्चीकै भन्नुपर्दाखेरि अहिले लोकतन्त्र नै खतरामा नै परिसकेको अवस्था हो कि जस्तो पनि भान भइरहेको छ। विशेष गरेर यो केन्द्रीय तहको राजनीतिक नेताहरूले यो सोच्नु पनि पर्छ। अहिले जुन गठबन्धन छ, संसारभरिमै नभएको एउटा ठुलो ठुलो पार्टीको गठबन्धन, जुन गठबन्धन चाहिँ जुन उद्देश्यका साथ भएको छ, यो साँच्चीकै यो उहाँले जुन जनतालाई चाहिँ कमिटमेन्ट गरेको कुराहरू गर्न सकेन भने लोकतन्त्रमाथि ठुलो प्रहार हुने हामीले चाहिँ जानकारी प्राप्त गरेका छौँ। त्यस अर्थले पनि ठुल्ठुलो राजनीतिक दलले यो सोच्नुपर्ने जरुरी छ। अहिले जनतामा विश्वासको कमी भएको कारणहरू पनि धेरै कुराहरू छन्। त्यसमध्ये ठुलो पार्टीहरू जुन दलहरू मिले त्यसले सरकार बनाए र जनताले जति अपेक्षा गरे त्यो कामहरू गर्न नसक्दाखेरि यो असन्तुष्टि धेरै भएको अवस्था छ। वास्तवमा भन्नुपर्दाखेरि मैले कुनै घमण्ड साथ भनेको होइन, अहिले साँच्चै नेपालमा स्थानीय सरकार अहिले नभएको भए अहिले स्थानीय सरकारहरूले आफ्नो ढङ्गले आफ्नो क्षमता अनुसार जुन आफ्नै पालिकाहरू गाउँपालिकाहरू काम गरेको छ, यसले पनि अलिकति केन्द्र सरकार प्रदेश सरकारको फेस सेभ गरेको जस्तो हामीलाई लागिरहेको छ। साँच्चै स्थानीय सरकार नभइदिए अहिले मुलुकमा यो गणतन्त्र कसरी स्थापित हुन्छ? र यस्तो गणतन्त्र स्थापित भइरहेको अवस्थामा अहिले जुन शीर्ष तहका नेताहरूले जति जनविश्वास गरेका छन् त्यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो उहाँले दिएका वचनहरूलाई पुरा गरेर लोकतन्त्रलाई जोगाउनु जरुरी छ। अहिले लोकतन्त्र विरोधीहरू अलिकति हाबी भएको देखिन्छ। मलाई जहाँसम्म लाग्छ यो सबै दलहरू एक ठाउँमा बस्यो भने यसलाई समाधान हुन्छ। यो मुलुकमा अझ पनि लोकतन्त्रवादीहरूको समूह नै धेरै छन्। लोकतन्त्र विरोधीहरू सानो समूह पनि अहिले मिडियालाई नै प्रयोग गरेर अहिले हामीले एउटा कुरा लेख्यो भने हामीलाई हजार गाली आउँछ, तर एउटा स्ट्याटस आयो भने लाख, एक घन्टामा लाख कमेन्टहरू आउँछ। त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो प्रविधिको दुरुपयोग पनि गर्न सक्ने र सदुपयोग पनि गर्न सक्नेहरू भनेको यो डिजिटल मिडिया नै हो। त्यस कारणले गर्दाखेरि हामीले तपाईँ जस्तो पत्रकार मित्र साथीहरूले यसलाई चाहिँ सदुपयोग नै गर्नेछ भन्ने मैले आशा लिएको छु। अहिले हामीले मध्यपुर थिमी नगरपालिकाले हामीले सुशासनकाहरू धेरै कामहरू गऱ्यौँ।
हामीले धेरै चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन क्षेत्रहरूमा काम गऱ्यौँ। अस्ति भर्खर हामी नेपाल पत्रकार महासङ्घको नेपाल नगरपालिका सङ्घको वार्षिक उत्सवमा सम्माननीय प्रधानमन्त्रीबाट हामीले वातावरण, संस्कृति र पर्यटन क्षेत्रमा उत्कृष्ट काम गरे बापत नेपालकै उत्कृष्ट नगरपालिका पनि घोषणा गर्नुभएको अवस्था छ। अब हामीलाई यो ठुलो घोषणा गर्ने, पुरस्कार लिने ठुलो कुरा होइन, यसले थप चुनौती पनि हामीले सामना गर्नुपर्छ। वास्तविक भन्नुपर्दाखेरि पर्यटन विकासको लागि चाहिँ अब हामीले किन काम गर्नु पर्यो भन्दाखेरि यो नगरपालिका यो 29औँ वर्ष हिजो वर्षगाँठ मनाउँदै गर्दाखेरि हामीले 2053 सालमा बनेको यो नगरपालिका र आज 21 सालमा आइपुग्दाखेरि धेरै परिवर्तन गरिसकेका छौँ। हामीले मूर्त सम्पदाहरू वास्तवमा भन्यो भने 95% बढी हामीले प्रिजर्भ गरिसकेका छौँ। अमूर्त सम्पदा, मूर्त र अमूर्त 750वटा हामीसँग नगर छ। धेरै लोप भएका अमूर्त सम्पदाहरूलाई पनि हामीले पुनर्जीवित गरिसकेका छौँ। यो महोत्सवमा हामीले त्यो प्रदर्शन पनि गरिसकेका छौँ। हामीले यो महोत्सव 1.5 वर्ष अगाडिदेखि हामीले तयारी गरिरहेको। यसमा हामी समुदाय स्तरमा हामीले लगभग लगभग चाहिँ हामीले 4 महिना अगाडिदेखि समुदायमा हामीले आफ्नो संस्कृति जगेर्ना गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ भनेर हामीले तयारी गऱ्यौँ र त्यसको फलस्वरूप चाहिँ मध्यपुर महोत्सव नगरपालिका महोत्सव होइन, मध्यपुरवासीको महोत्सव रूपमा हामीले मनाउन सक्यौँ। जसरी हामीले विश्व जात्राहरू मनाउँछौँ त्यही अनुसार हामीले मध्यपुर महोत्सव गर्न सफल भयो। यसले एउटा आशाको किरण के जगाएको छ भन्दाखेरि अब पर्यटन सँगसँगै अब आर्थिक विकासका कामहरू पनि अब हामीले गर्नुपर्छ, गर्न सक्छौँ भन्ने आशाको किरण पनि त्यो महोत्सवबाट हामीलाई देखाएको छ। र अस्ति एउटा इकोस इन the भ्यालीसँग एउटा म्युजिकल फेस्टिभल सहकार्य गऱ्यौँ। त्यो बेला पनि आजसम्मकै मैले थिमी नगरपालिकाभित्रमा यति पर्यटक आएको पनि देखेको छैनौँ। अब पर्यटकको माग के छ, पर्यटकको चाहना के छ, यहाँका स्थानीय जनताले यो बुझेर चाहे होमस्टे हुनसक्छ, जुन राम्रा राम्रा क्याफेहरू हुनसक्छ, तर यहाँ आउने पर्यटकलाई चाहिँ केही न केही चाहिँ उहाँलाई स्वागत गर्नेदेखि लिएर र उहाँलाई चाहिँ आतिथ्य सत्कार गर्ने कामहरू अब जनस्तरबाट हुनुपर्छ। यसको लागि हामी यो वर्षमा हामी बजेट बनाउँदै गर्दाखेरि नागरिक स्तरमा चाहिँ अब हामीले केही न केही नगरपालिकाले गर्नुपर्छ भनेर अब हामीले त्यस्ता खाले स्थानीयलाई चाहिँ प्रमोट गर्ने खालको बजेट पनि हामी यसपटक बजेट हामी समावेश गर्छौँ। र साथसाथै हामीले अहिले स्वास्थ्य क्षेत्रमा पनि धेरै उपलब्धिमूलक कामहरू गरेका छौँ। हामीले नेपाल कोरिया नगरपालिका अस्पताल दैनिक 1000 बिरामी भन्दा बढी बिरामीहरू हामीले सेवा दिइरहेका छौँ र स्थानीयले सेवा पाएन, गाह्रो भयो भनेर हामीले अहिले प्रत्येक महिनाको 2 दिन हामीले घर दैलो सेवा, ज्येष्ठ नागरिक र महिलाहरूलाई घर दैलो सेवा पनि हामीले शुभारम्भ गरिसकेका छौँ। र अहिले सबभन्दा एउटा पत्रकार साथीहरूले पनि यो कुरा चाहिँ जानकारी गर्नुपर्छ। हामीले अहिले बिमाको पैसा हामीले 25 करोडभन्दा बढी भइसकेको छ। हामीले यत्रो सेवा दिँदा दिँदा पनि बिमाको पैसाले गर्दाखेरि अलिकति समस्याहरू क्रिएट पनि भएको अवस्था छ र मैले मन्त्रीज्यूलाई पनि जानकारी गराइसकेको छु। र अस्ति मन्त्रीज्यूको एउटा भाषण सुन्दा त अलिकति डर पनि लागिसकेको थियो। भोलिपल्टदेखि बिहानै चाँडै 10 बजे मन्त्रालय पुगेर मन्त्रीज्यूलाई के हो यो त पैसै दिन सक्दैन भन्ने कुरा आयो, के हो यस्तो हो भने हामीले यहीँ अनसन बस्नुपर्ने अवस्था आउँछ भन्ने होइन, होइन, पैसा चाहिँ आउँछ। अहिले यो कुरा हाम्रो अलिकति कुरा छ भने यो पैसा आउँछ भन्ने जानकारी गराएको छ। र अहिले 25 करोड पुग्यो भन्ने कुरा एउटा नगरपालिकाबाट सञ्चालित अस्पताल 25 करोड पुग्नु भनेको चान्चुने कुरा होइन। हामी यो 14 गते, अर्को 14 गते हामी स्थापना दिवस मनाइनेछौँ। त्यो बेलासम्म हामीले ब्लड ब्याङ्कलाई पनि शुभारम्भ गर्छौँ। आइसियु पनि हामीले लगभग लगभग हाम्रो ठेकाको अन्तिम चरणमा छ। एउटा अर्को खुसी कुरा के छ भन्दाखेरि हाम्रो अस्पताल कोरियन सरकारबाट अहिले 1 अरब चान्चुनको 1.25 अरबको बिल्डिङ बन्दैछ। 20 महिनाभित्रमा उहाँले सघाउने गर्ने गरी काम पनि अगाडि बढिरहेको छ। यसो उहाँहरूको प्रक्रिया हेर्दाखेरि 20 महिनाभित्रमा सम्पन्न गरेर नगरपालिकालाई हस्तान्तरण गरिसकेपछि अब हामी 300 बेडको लागि चाहिँ हामीले एप्लाई गरिसकेका छौँ। यो 300 बेडको अस्पताल स्वीकृति आउनासाथ नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले हामीले नर्सिङ कलेज हामी सञ्चालन गर्नको लागि हामीले घर पनि हामीले लिइसकेका छौँ। र अब चाँडोभन्दा चाँडो हामीले स्वास्थ्य क्षेत्रमा हामीले अग्रगामी काम गर्न सक्छौँ जस्तो लाग्छ। शिक्षा क्षेत्रमा धेरै प्रगति भइरहेको छ। त्यस अर्थमा पनि मध्यपुर थिमी नगरपालिका एउटा समृद्ध नगरपालिकाको जुन हाम्रो सोच छ त्यो अनुसार चाहिँ हामीले गरिरहेका छौँ। अघि हाम्रो महासचिवज्यूले भने जस्तै सबै त्यस्तो त होइन, हामी अहिले वास्तवमा भन्नुपर्दाखेरि नेपालकै एउटा न्यून बेरोजगारी भएको नगरपालिकाको रूपमा अहिले हामी छौँ र यसलाई हामीले कायम गरिराख्नु पनि पर्छ र हामीले पत्रकारसँग सल्लाह गरेर काम गरौँला। यो नगरपालिकामा वास्तव भन्नुपर्दाखेरि अहिलेसम्म कुनै उजुरी कुनै पत्रकार साथीहरूले अहिलेसम्म नेगेटिभ लेखाउनु पर्ने वातावरण गरेर हामीले काम गरेका छैनौँ। मलाई खुसी कुरा यही छ, आजसम्म पनि कुनै पत्रकार साथीहरूले मध्यपुर थिमी नगरपालिका बारेमा नेगेटिभ कुरा लेखेको छैन।
भोलि पर्सि पनि लेख्ने परिस्थिति नआओस्, त्यसको लागि चाहिँ म तपाईँलाई म कमिटमेन्ट पनि गर्न चाहन्छु। आगामी दिनमा तपाईँसँग छलफल गरेर अगाडि बढौँला। यति भन्दै आज।